सुप्रभात, गुड मर्निङ, नमस्ते जोडले। आज हामी गोर्खा मनोकामना माताको दर्शनको लागि पोखरादेखि अहिले भर्खरै हामी कुरिन्टार आइपुगेका छौँ। हामी कुरिन्टार पुगिसकेपछि मनोकामना माताको मुख्य द्वार प्रवेश गरिसकेपछि केबल कार स्टेसनमा पुग्नको लागि सर्टकट बाटो बनाइएको रहेछ।
म धेरै साल पहिला आएको थिएँ र यो बाटो बनेको पनि थिएन र अहिले यो सर्टकट बाटो एकदम व्यवस्थित तरिकाले बनाइएको रहेछ। धेरै राम्रो लाग्यो। यो बाटोद्वारा हामी अहिले केबल कार स्टेसनतिर गइरहेका छौँ।
अहिले हामी केबल कार स्टेसनमा पुगिसकेका छौँ र आजको मौसम निकै नै राम्रो, क्लियर छ र अहिले हामी केबल कारको टिकट काउन्टरमा छौँ र टिकट काउन्टरदेखि टिकट लिइसकेपछि अब हामी केबल कार चढ्ने ठाउँतर्फ जाँदैछौँ। अति सुन्दर मनमोहक दृश्य केबल कार मनोकामनाको यो केबल कार स्टेसनमा हामी छौँ र अब हामी केबल कार स्टेसनभित्र केबल कार चढ्ने लाइनमा खडा भएका छौँ। अब भने हामी केबल कार चढिसकेपछि हामी मनोकामना मन्दिरतिर जाँदै गरेको अवस्था र केबल कारदेखि देख्न सकिन्छ अति नै मनमोहक दृश्य। तल खोला, धेरै नै हामी जमिनी सतहदेखि धेरै नै माथि छौँ र
हाम्रो अगाडि अहिले एउटा राम्रो सुन्दर गाउँ देखिएछ हाम्रो दाहिनेपट्टि। र अब हामी यहाँदेखि उकालो चढिरहेका छौँ। केबल कार आउने जाने क्रम जारी नै छ र अहिले हामी भर्खरै मनोकामना स्टेसन केबल कार स्टेसनमा पुगेका छौँ। अति नै सुन्दर दृश्य यहाँदेखि हामी देखिरहेका छौँ। हामी स्टेसनदेखि अब हामी मन्दिरतर्फ लाग्नेछौँ।
पूजा गरेर आउने यहाँ भेज खाना हुन्छ, रोटी पुरी पराठा।
अब भने हामी अब मन्दिरको लाइनबद्ध क्रममा लाग्नको लागि छिटो छिटो हामी मन्दिरतिर अग्रसर हुँदैछौँ।
अब भने हामी मनोकामना मन्दिरको परिसरमा खुट्टा टेकिसकेका छौँ र आज भक्तजनहरूको निकै नै घुइँचो देखिन्छ। सायद आज पञ्चमी तिथि परेर होला यहाँ ठाउँ ठाउँबाट भक्तजनहरू पञ्चबली पनि लिएर आएको हामीले देखिरहेका छौँ र सम्पूर्ण भक्तजनहरू मन्दिरको उत्तरतर्फदेखि क्रमबद्ध तरिकाले आफ्नो मन्दिर दर्शनको लागि लाइनमा खडा भएको हामी देखिरहेका छौँ। अब भने हामी मन्दिरको दर्शन सकिएपछि अब लन्चको लागि
मगर कटेजमा छौँ र यहाँ अति नै राम्रो कटेजहरू रहेछ।
साह्रै नै सेतो पारिदिएछ। मिति तिथि नै सब लेखेछ।
आज हामी गोर्खा मनोकामना दर्शनपछि हाम्रो मगर दाईको कटेजमा लन्चको लागि रुकेका छौँ। ल अब हामी लन्च लिन लागेका छौँ है गाइज। धेरै राम्रो ठाउँ रहेछ, एकदम राम्रो कटेज। यस्तो धेरै कटेजहरू बनाउनु भएको रहेछ, सानो सानो कटेज।
एकदम रमणीय ठाउँ र उच्च माथि उठेको ठाउँ पनि र ठाउँ पनि राम्रो। अब हामी खाना खाइसकेपछि यो मगर कटेजलाई बाई बाई गर्छौँ र हामी आफ्नो गन्तव्य पोखरातिर लाग्ने क्रममा मनोकामनादेखि हामी फेरि केबल कार स्टेसनतिर लागिरहेका छौँ।
एउटा मात्रै मान्छे आएको छ।
बल्ल अब तिम्रो भिडियो हुन्छ। ल पछाडि हेर, पछाडि।
पछाडि किन हेर्नु नि हामी?
ल यता हेर सबैले। Look at here.
चलेरहेछ है।
आयो नि नआयो नि।
माथि आउने मान्छे छ अब।
चढ्यो।
खोलाको हेर है, खोलाको एकदम राम्रो छ। ए खोलाको भ्यू के फोटो खिच्यो भने
उता बाहिर देश हुँदा नि केबल कार चाहिँ चढेको म दुईवटा दुई ठाउँमा चढेँ, तर तिनीहरू त सानो सानो थियो। यो त साह्रै लामो रहेछ।
लामो।
तिन चारवटा
मान्छेलाई सुविधा बनाइदियो यस्तो के मन्दिरमा सब मान्छे जान्छ भनेर नि त आइडिया लगाएर बनाइदिएको।
स्नोबोर्डिङमा छ हुन्छ त। स्नोबोर्डिङमा के त्यहाँ स्नोबाट उस गर्ने भनेर।
अँ, अलमाथीमा होइन, यस्तो चढेको हामी 5-6 वटा।
अब उमा
रोनिक सरप्राइज भइजा।
सुन्यो, मुक्तिनाथमा नि बनाउने अरे। सुनिस्, पोखरामा र उताबाट
यस्तो झुला चाहिँ खेल्न सक्दैन यो।
अँ, थाहा छ, बोट खेल्ने सकेको थिएन।
लाज लाग्यो यार, रोनिकले त लाज लाग्यो।
मिनिसो कत्रो ठुलो लेखेको कि तिनीहरूले माथि।
सरप्राइज जाने वाला है रोनिक।
लास्ट सरप्राइज रोनिक।
आत्यारमा पुगेपछि।
ए हे, यो त लास्टै सरप्राइज रहेछ। खोलाको भिडियो आइदियो।
ए त्यही गयो। कति नम्बर लेखेको हुन्छ त्यो, यस्तो नम्बर कतिवटा केबल कार त्यस्तै 28 नम्बर लेखेको थियो।
खोला गहिरो छ होला है।
कति ठुलो, मान्छे तर्न सक्दैन, ठुलो रहेछ खोला।
उस रहेछ। यहाँ आएपछि त के हुन्न रोनिक, अब त तल झरिसक्यो। हेर, अघि माथि पो डर लागेको थियो।
खतरा खतरा गर्छ टेक अफ ल्यान्डिङ भयो रोनिक अब त।
सुई जान्छ कि ऊ हेर नि।
त्यहाँनिर अलिक स्पिड गर्छ कि ऊ पोखराको त एकदम स्पिड हुन्छ, झर्ने चढ्ने बेलामा धड्फर धुर्फर गर्दै हिँड्छ।
अब भने हामी केबल कारदेखि झरिसकेकै छौँ र हामी माथि गेटमा जानको लागि यो उकालो स्टेपको चढाइ चढिरहेका छौँ। यहाँदेखि सायद हामी 10 टु 15 मिनटमा माथि हामी मेन रोडमा पुग्छौँ।
है आज हामी मनोकामना दर्शन गरिसकेपछि यो सर्टकट बाटो आएको।
ल गाइस, एकदम ठाडै उकालो रहेछ। मेरो ठुलो छोरी खोइ कहाँ आइपुग्यो आइपुग्यो, छोरी छ। ल ल ल, हामी नजिकै लगभग गेटको नजिकै आइपुगेछौँ। ल आउनुहोस्, धेरै छैन है। ओके
कस्तो चिलाहाल्छ गर्मी भएर।
रोनिक।
हस् त, यतिन्जेल यो दाजु राणाको युट्युब च्यानल हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दमा धेरै धेरै धन्यवाद। र आज मैले यहाँहरूलाई मनोकामना माताको दर्शन पनि गराएँ र सम्पूर्ण मेरो दर्शकवृन्दहरूलाई पनि मनोकामना माताले रक्षा गरून् भन्दै अब हामी आफ्नो गन्तव्यको स्थान पोखरातर्फ लागिरहेका छौँ। र यो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद, नमस्कार, गुड बाई।